नमस्कार हजुर, म चाहिँ फुलेको के हो, गमै मरिहाल्यो के हो मेरो फर्सी मन्टाहरू मजाले फलेको छ। कहाँ कहाँ गएछ? फल्दैछ। गोलभेडा टिपेको एउटा गोलभेडा पाँचवटा खुर्सानी डल्ले फुलिरहेको छ। गोलभेडा टिपेँ, फुल पनि अहिले अन्डा बनाएर खानु पऱ्यो। अनि सिमी मिलाएर आएछ आज हाम्रो बुहारी भेट्न जाने, दही चुरा खुवाउने भनेको। अब यो काटेर राख्ने दुईवटा तरकारी, आलु मटर कोसा, अनि बन्दा मिसाले दुईपल्ट काटकुट राख्दैछु। म त्यहाँ बहिनीका जानु पऱ्यो, बहिनीको काम छ अलिकति। पिनाट बटर अनि यहाँ पाउडर दिनुभएको छ। अनि यहाँ टक्कै यो गोलभेडा किनेर ल्याएँ, सिमी किनेर ल्याएँ। अनि तरकारी चेन्ज भइसक्यो हाम्रो, भिन्डीहरू काटिसकेँ। चिया खान गएको त दिदीबहिनी कोही रहन्छ। आयो आउनुहोस् होइन, म चाहिँ यहाँ आज दिदीबहिनीका चिया खान गएको। दिदीबहिनी सबैजना घुम्न जानु भइसकेको रहेछ। बहिनी पनि छैन, दिदी पनि छैन। अब म पनि फेरि आइज बोला बोला पनि जाँदिनँ नि त, त्यही भएर मेरो ठेगानै भनेर प्लान मिला होला। दिदीबहिनीहरूको चट्ट आज उता गएको जस्तो लाग्यो मलाई, नर्सिङधामै गएको जस्तो लाग्यो। जान्छ मन्दिर त आजकल त्यही त जान्छ, ठाउँमा त हुँदैन भनेको छ, सुनेको थिएँ के अरे। अनि लाउनुहोस् चिया खानलाई। आज चाहिँ हामी उता जाने भन्ने विचार गरेका छौँ, हाम्रो कान्छी बुहारीको दही चिउरा प्रोग्राम। अब म आएर बनाउँछु भन्ने विचार छ। त्यो भिन्डीबाट बनाउनु बुढै तपाईँले बनाए मिठो हुन्छ भनेको छ, झोला खाने रे। ऋतुजीलाई खुट्टा दुख्यो अरे, मलाई पनि दुखिरहेको छ, दुख्नु त टकटक टकटक बज्छ खुट्टा पनि। के भयो हो, बुढोले छोया हो कि के हो के हो, खान कि नमिलायो कि धेरै धेरै खाएर हो कि, मलाई त के हो के हो भन्नै नसक्ने। गाह्रो छ हजुर, गाह्रो छ। सुनिल सरले भन्नुहुन्छ सजिलो छ, सजिलो छ हजुर, सजिलो। टमाटर किनेर ल्याएँ, सिमी किनेर ल्याएँ, नयाँ मान्छे जस्तो देख्यो भनेको बिचरा गोलभेडा पनि धेरै दियो मलाई, सयको सिमी भिन्डी खाइँदा। सबैजना मिलेर पकाउने, म चाहिँ अब आलु साट्छु अनि यो राजमा बनाउँछु अनि दही र फलफुल लाने विचार। अझै के बिहा बालाई क्या आयो। यसको आम्लेट बनाउनु पर्ला अहिले। फर्सी कसले टिपेको? यत्रो फर्सी भएको थियो, कसले टिप्यो? बाँदरले खाइदियो क्या?
बाँदरले होला नि त्यसलाई।
यत्रो फर्सी भएको थियो, यत्रो चाहिँ कैँडा थियो।
हेर्छु, कैँडा हेरेँ कैँडा भन्थ्यो तपाईँले। हो?
अस्ति भए अब यत्रो भयो, अस्ति यत्रो थियो, यत्रो भएको थियो होला, खाइदियो।
ल्याउँछु के भन्ने त्यो त मदन हो।
अस्ति बाँदर भएको थियो त अनि। भिन्डी पकाउन लाग्छु ऋतुले बुढो तपाईँले पकाए मिठो हुन्छ नि भनेर भने बिचरा बुढीलाई खुट्टा पनि दुखिरहेको छ, उभिएर पकाइरहनु भन्दा। ल मेथी राखेँ, खुर्सानी, प्याज, पात पनि हाल्न, पात पनि उम्लिसकेँ। हेर्नु मैले मसला के के हालेँ, जिरा धनियाँ सब नर्मल मसला हो, अदर लसुन हालेँ, जिरा धनियाँ बेसार, एउटा चिकन मसला अलिकति हालेँ, अदर लसुन धेरै पिरो नहाल्नु चाहिँ ऋतुको अर्डर।
केरा पनि हालिदिन्छु।
भिन्डी पनि हालिदिएँ।
भुट्ने अनि त्यसपछि त नुन स्वाद अनुसार हाल्ने। साह्रै मिठो लाग्छ मलाई। यति हालेपछि त झोल हालेपछि त टक्क लगाएर भिन्डी झोल भइहाल्यो। दुई सिटी लगाइदिएपछि त ल फ्राई गर्दैछु टक्क लगाएर। ऋतुले खाना राख्नुभएछ तरकारी यस्तो दामी भएको छ। भिन्डी र ऊ कप कप खान पर्छ। अहिले यसमा चाहिँ लसुन प्याज बन्दा फ्राई, यसरी बन्दा फ्राई गरेको साह्रै मिठो लाग्छ आफूलाई चाहिँ।
लगाइदिन्छु।
अब मैले चाहिँ यसमा नुन अनि यो के अरे मरिच मात्रै हालेँ, यसमा मिठो लाग्छ। अनि म त त्यो चिकन क्युब हाल्थेँ, नहाल्ने अब चाहिँ। अब चिकन क्युब अलिकति यसरी भुट्नु मात्रै फ्राई गरेको एकदम मनपर्छ होइन आफूलाई चाहिँ। ल त्यसो नगर्ने है भन्थ्यो हामी दिपा बहिनी। ल यो चाहिँ तरकारी यस्तो भएको छ। अब यो एकदम सफा सुफा जान्छ। फुले धोइ धोइ पऱ्यो। अब यसलाई म दुईवटा अन्डामा बनाउँछु टक्क लगाएर। अस्ति बनाएर तपाईँले देख्नुभयो होला, फुल कस्तो मिठो लाग्छ मलाई चाहिँ। ल अन्डा यो चाहिँ अम्लेट बनाउनु लाग्छु। ल दुईवटा बनाउने। ल अम्लेट यस्तो खतरा भन्छ, फर्सीको फुलको अम्लेट। वाउ छ।
गोलु।
दिजु यहाँ खाँदै हुनुहुन्छ। दिजु चाहिँ
हेलो नमस्ते।
फर्सी फुल खाएर पनि कस्तो छ टेस्ट?
यो
अलिक त जाने त तैँले मलाई दाइले काटे मिठो हुन्छ कि है, कस्तो मिठो हुन्छ नि मजा।
तैँले जानेछौ सधैँभरि।
म चाहिँ खाँदैछु यहाँ तरकारी सरकारी टन्नै छ। आयौँ तपाईँहरूको सामु नै। कस्तो देखेको छ मलाई ह्यान्डसम देखाएको छ। दिदीले कति राम्रो देखेको छ, कपाल काटेको भनेको छ के अरे। अब यस्तो जेठाजु भइखाएको, ठुलो हुनेवाला ठुलो ठुलो त भइसक्यो, त्यही पनि जानु लाग्छ। के के हालिदिनु भयो ऋतुजीले? तिमीलाई हालिदियो यो, तिमीलाई कि मलाई यो नखाने?
के हो तपाईँलाई हो, म खान्न यो।
ल त्यसो भए बुढीले मायाले मासु राख्दैछ मलाई। अनि बन्दा, यो फर्सी फुल अचार भयो, यो भिन्डी र ऊ। अब अलिकछिनमा चाहिँ बनाउँछु म तरकारी, त्यहाँ आलुको अचार बनाउँछु अनि त्यहाँबाट सिमी बनाउँछु। त्यो भन्दै खाएँ ल, खाएँ हस्। अचार पनि मिठो छ नि। पुदिनाको धनियाँ हो यो।
पुदिना त्यो बास्ना खानु।
दाल हाल्नु, दाल
अलि मलाई मैले माम राख्दिनँ कि के हो बाबु? ठिकै छ, ठिकै भयो।
अलिकति हाल्नु भयो, दिँदा खान्थ्यो दाल अलिकति।
दिलाई हुन्छ, अलिकति दाल बाबुले खान्छ, म खान्छु अलिकति।
फुल खतरा। अब खान्छु। अब उता गएर के के कस्तो हुन्छ तपाईँलाई देखाउने छु है। तरकारी बनाउँछु। आज मुङ्गान भिडियो धेरै राख्दिनँ, धेरै राख्दिनँ, धेरै राख्दिनँ आज है। हुन्छ हजुर, पकाउने ठाउँमा भेट्छ नि त, उता भेट्न खान भेट्छ त हजुरलाई। ल म चाहिँ प्याजको ग्रेभी बनाउनु लाग्छु। प्याज हालेँ, प्याज पुरै प्याज हालेँ। अब यसरी प्याज हालेर ग्रेभी बनाएर राजमा बनाउँछु। त्यो राजमा बनाउने टक्क लाएर अनि यो खुर्सानी पिनेर अचारमा साँधमा ठ्याक्क अचार पनि काटेर राखिराखेँ टक्क लाएर। है यहाँ छ अचार, आलु गोलभेडा यो काट्यो, अनि गोलभेडा यो ग्रेभीमा हाल्ने हो। ल म त्यहाँ मसला हालेँ, जिरा धनियाँ अनि चिकन पाउडर, BMC मसला कि त्यो हालेको। अनि त्यहाँदेखि ग्रिन मोमो हालेँ, ग्रिन मोमो चाहिँ चुवा हालेर हालेर भुटेर अनि लगाइदिने हो चट्ट लगाएर। ल यति भएपछि यसरी राजमा हालिदिने। ल
दिनभर दिनभर बज्ने नि है, रातिको 12 बजी।
यतिको भएको छ। ल अब यस्तो पानी हालेर सिटी लगाइदिन्छु। वाउ, यतिको भइसक्यो। झोल हालेपछि गरम मैले पिउने गरम मसला छ, गरम मसला यति सकिदिन्छु, धेरै पनि खाँदैनन् होला होइन, सिम्पल रसिलो। अब आलु साँध्छु, यसलाई सिटी लगाइदिन्छु, 4-5 सिटी लगाइदिएपछि पक्क हुन्छ। धान्न लाग्छु, धानेर मोल्ने हो। बेसार हाल्ने अनि झ्वाइक्क धानिदिने, अलिक खराउनु पऱ्यो। ल मैले धानेँ है त, ल धानिदियो। अब मोल्ने। ल यसलाई अब धानिदियो, धानिसक्यो। अब मोल्ने हो। मोलेपछि कस्तो हुन्छ तपाईँलाई देखाउँला। त्यति लाग्दैछ, राजमा पाक्दैछ। ल अचार त्यस्तो भयो, आलु तानेको होइन, अन्त मजाले हातले साँधेको मिठो।
अहिले भुँडी अलिक कम देख्छ है।
ल आलु चाहिँ यस्तो भएको छ, आलुको अचार। भएपछि राजमा चाहिँ लेदो गरेर बनाइदिएको छु। कहाँबाट यस्तो इनड्राइभको के मोमोहरू ल्याएको छ, ग्रिन मोमो एउटा चाख्नु पऱ्यो। चाहिँ प्रस्थान गऱ्यौँ सबैजना। बहिनी भान्जा उता छ, भाइ बुहारी पछि आउँदैछ। हामी चाहिँ कान्छी बुहारीलाई दही चिउरा खान जानु लाग्छ आज। दोकान पनि भत्काएर रहेछ, सबै भत्काउँदै रहेछ। के गर्छ यो काकी त्यहाँ भर्खर बसिरहनु भएको थियो, कता जानु काका हिँड्दैछ टङ टङ गरेर आउनु भइसक्यो। भान्जा ठोकेला ठोकेला, ल के भयो ल ल ऋतुजी आउँदैन बहिनी जिस्केको।
के रिमनले लिएर आइदिन्थ्यो त?
ल
ऊ हेरेको छैन।
अनि यहाँ अब यहाँ बहिनीले जिस्काइसक्यो। यहाँ जेठाजु र बुहारीको आज सँगै उ गरिदिने, दही चिउरा खुवाउने अरे। अब बुहारी त्यहाँ छ, दुईजना जस्तै जस्तो भएको छ।
हेर्दा त खै जेठा चाहिँ पहिला
कत्रो भएको कि मेरो साँच्चै पेट अहिले फुल्लियो कि क्या, कस्तो ठुलो भएको
अहिले दुईवटा यस्तो दिएको, म चाहिँ ठुल्ठुलो।
त्यो होइन, यस्तो के भएको साँच्चैमा कस्तो फुल्लिएको जस्तो देखेँ पेट, यस्तो हुन्छ त।
दाजु म चाहिँ ठुल्ठुलो।
ठुल्लियो भनेर यस्तो साह्रै कस्तो ठुलो पेट देखेँ। यहाँ हाल्दैछ उहाँ बुहारीलाई होइन, चिकन त ठुलो लाग्दैन काकालाई त्यहाँ गर्छ।
काकी आमा हाम्रो बुहारी यता
राखेर
माछा हो।
बुहारीको बिहादेखि सुरु गरेको भ्लग मैले अब बुहारी आमा हुँदासम्म गर्दैछु।
काका नमस्कार।
बिहेदेखि सुरु भएको
अनि हामी त काका भनेर आउने, काका चाहिँ कता जाने?
ऊ ल यसदेखि सुरु भएको नि,
आउनु न घर, आउनु न घरमा भने।
भर्खर बनाएको गनाएको छ र, भर्खर बनाएको छु भन्दा।
हाँ,
बना भने होइन, 2 बजे निस्केर कहाँ
ए
आउनु न त घरमा, आउनु साथमा।
आज त 3 बजी जान्थेन, 3-4 बजी जान्थेन र।
होइन, 2 बजे जाने।
ए आज साढे 2 बजी सायद
पातलो भएको
आइसक्यो त। हामीले अब अनि काका चाहिँ भर्खर हिँड्यो भने कति व्यापार गर्नुपर्ने हो र?
यहाँ राख्नु।
भरे भरे दिन गर्नु।
बहिनीले यहाँ गर्दैछ।
हामी पछि पछि आएको नि त, उनीहरू अलि हतार भएको, चाँडो आएको, अनि हामी चाहिँ अनि पछि पछि आएको।
मैले चाहिँ मान्छे ल्याउनु भनेर सिधा लिएर आएको फ्राई गरेर। होइन, ल्याउनुहुन्छ भने थाहा थिएन नि त।
ल ल, आउनु आउनु, घरमा आउनु ल।
त्यसलाई भएन।
होइन, यसमा त यसमै राखेर हाल्नु होइन, प्लास्टिक यस्तो गर्दा
ल आइहाल्नु, आएर यहाँ आएर गफ गर्नु काका भन्नु।
के भएर लाग्यो होला।
ठोक्यो होला नि कतै,
अलिकति
बुहारी एकचोटि हेर न,
ठोक्यो होला।
माथि गरे हुन्छ होला।
बुहारी एकचोटि यता हेर न, यहाँ फोटो एउटा खिच्नु। खै त छ त निर्जी, निर्जी
उयो बाली
लाइटर कति लाइटर?
लाउनुपर्छ।
ए
ऊ यसो सघाउनु दिएको हुन्छ भने यताबाट खिच्दा है।
ऊ राखिदिने।
पन्ध्र छोडिदिनु पहिला गर्नु, नानीलाई टिका लगाइदिउँ न, अनि हात धोएर एकैचोटि सघाउनु ठिक हुन्छ।
सुक्खा भयो कि अलिकति उ गर्ने थियो भनेर
त्यो रहेछ कि हौ, यहाँ टिका लगाइदियो है पहिला।
नपर्ने लगाइदिइसक्यो,
लगाइदियो।
लगाइदिएको छ
सुरु हुँदैछ यहाँ।
साइडबाट खिच्नु त।
के भन्नुपर्छ अब भन्नु?
ल चिरञ्जीवी राम्रो होस्, त्यही त हो नि।
राम्रोसँग होस्,
सर्लक्कै
पहिलोचोटि छोरी होस्।
आशीर्वाद दिएन पनि
पहिलोचोटि छोरै भयो भने हुन्छ, लक्ष्मी आउनु भयो भने हुन्छ, केही फरक पर्दैन।
गणेश आयो नि लक्ष्मी आयो नि, जे नै होस्, राम्रो होस् होइन।
स्वस्थ हुनु, राम्ररी नर्मल राम्रो नि नर्मल भएर।
कहाँ छ त?
ल तपाईँ टिका लगाइदिनु, अनि सघाउनु चाहिँ एकैचोटि दिनु हुन्न भाइ, अब हात धुनु।
आफ्नो निधार चाहिँ खाली गर्यो।
हजुरको अबिर चाहिँ फेरि कलर मिसेको नि राम्रो होस्, हेल्दी बेबी होस्।
आज पो काम छोडे घर, नत्र कहाँ भेट्थ्यो नि
बोलाइहाल्यो नि हामीले।
भन्ने बित्तिकै बोलाएर काम छोडेर।
निरोगी र राम्ररी सफल होस् हाम्रो बुहारीको।
अब त्यस्तै सल थापेर अनिखेर फलफुल हालिदिने गर्छ नि, त्यस्तो गर्दैन होला।
राखिदिनु न त, कति ठुलो कुरा हो होइन।
गर्छ।
गर्दैन के अरे? ए अस्ति त यस्तो ऊ त्यो ऊ राखेर के के गरेको थियो?
के गरेको थियो र?
त्यही बेलुन फुटाएको के टिकटक
टिका बनाएको।
ए जिस्काएको त्यो त, अहिले
ओर्नेले यसरी छेकेर के के त्यो
त्यो त जिस्की, त्यो त अहिले जिस्किनु त्यो त।
ऊ यहाँ पनि सघाउनु राख्नु न।
तपाईँ टिका लगाउनु
ए लागेन मैले।
मैले चाहिँ लगाएँ त।
अनि भाइलाई बोलाएर यसो फोटो खिच्नु पऱ्यो नि त, यस्तो बममा चुम्मा सुम्मा गरेर।
लगाइदिनु, लगाइदिनु
गर्नु पर्ने
लगाइदिइहाल्छ नि भने एकजना
ल ल अस्ति पनि त बोलाउँदा आयो नि त।
त्यही भने आउनुपर्छ, खालि दुईजनालाई दिनुपर्छ कि।
दुईजना दिनुपर्छ।
के अरे के भन्छ नर्मल डेलिभरी होस्, राम्रो सकुशल।
म धेरै चाहन्छु
म
त्यसरी खान पाउँ भन्न, अलि भदा भदा जे भए ठुलो भएपछि उनीहरूले ल्याइदिए घरमै
फेरि खान पाऊँ, मलाई पुऱ्याउन आओस् लिन आओस्।
त्यति बेला बुढी भइसक्छ त अनि।
पहिला त फुपूले उ गर्न पऱ्यो नि त, अनि पो फुपूलाई गर्छ त।
अँ भने
पहिलासम्म मलाई लिन आओस् भन्थ्यो त,
पहिला भदा लाउनु पऱ्यो, भेट्नु पऱ्यो, फकाउनु पऱ्यो, अनि पो ए फुपू छ
खेलाउन पऱ्यो, मैले राम्रोसँग खेलाउन पाओस् भन्ने।
ममताको भुँडी त कत्रो भएको आज झन्।
अझ ओरिजिनल उयो भनेको त भदाको हात्ती धुनु पर्यो, भाँडालाई तेल लगाउनु पर्यो, बलियो बस्नु पर्यो।
पुरस्कार मैले गर्छ।
मम्मी कचौरा ल्याउनु।
मैले
चम्चा र कचौरा।
त्यस्तो यहाँ नि लगाइदिनु
चम्चा।
पहिला केक पनि काट्नु लाउने होइन?
देब्रेमा लगाइदिउँ न।
दिदी भिनाजु आउनु भएन
गणेश जत्रा गणेश, ए गणेश
देब्रेमा लगाइदिइसक्यो, लगाइदिइसक्यो।
उता होला, उता उता त्यता।
तिनचोटि लगाइदिउँ।
अलि पाउनु पर्ने छ।
शीतल।
चम्चा यहाँ कहाँ थियो?
यो त पाउनु।
प्लेट खै? प्लेट उता मुनि छ। चम्चा त्यहाँ छ।
दही चिउरा पनि हाल्नु।
त्यसमै हालेर उ गर्ने।
पहिला केक काटेर अनि उ गर्ने हो कि?
होइन, यसो काट्ने।
के भने जहिले काटेको
के भएको यो सगुन चाहिँ दिनु।
हाम्रो त
यहाँ आउनु गफ।
भन न, भन न।
आउनु न यहाँ गफ। के टाढो बस्यो?
के गर्नु, डर लाग्छ नि त।
के डर? म कुट्छु कि खान्छु?
के खाना नि बेला लाग्दैन।
घाँट दुखिरहेको छ क्या?
के खाएर घाँटी दुख्यो?
खै अहिले घाँट दुखिरहेको हुन्छ, सुतिरहेको हुन्छ। अनि सुनाउनुहरू के छ हालखबर?
केही छैन।
मैले अलिकति बिजनेस सुरु गरेको छु।
एकदम राम्रो।
अब कसैले भन्छ डुब्यो भने भन्छ, म त के कस्तो कुरा सुन्नु?
कस्तो डुब्यो?
डुबायो डुबायो भने भन्छ। अब काममा त बजाएर त्यत्रो आलु पनि आयो, बेच्न सकिएन।
उयो छ प्लेट।
बेच्न सकिएन।
अब त्यो सामान के अरे त्यो हुनु पऱ्यो नि त साधन। अब गाडा लिएछु।
अब यो खाने हामीले
गाडा तरकारी सबै बेच्न जान पाइयो।
अनि सबै अब गर्नु भइहाल्यो नि।
अनि उमा तरकारी बजारमा
मेलनिर। ए सबैजना दिँदैन बाख्रा उठ्ने नि सबै।
को को जाने सम्भव त्यस्तै लिन आएको हुन्थ्यो, लिनै आउँदैन भने लिन आउँदैन। हाम्रो अगाडि पनि फार्म छ होइन, त्यसलाई नम्बर मागेको मैले नम्बर मागेको नम्बर दिँदैन भने डाहा गर्ने के।
तर हामी
सबै भागाले खाँदैन सबै।
ए शोभा, आइज दही खुवानिदिए बुहारीलाई।
दही चिउरा खुवाइदियो।
हुन्छ त।
अब केक काटेर नि यो भाग लाउनु त नि होइन र?
मैले खाइदिएँ।
अब भाभी, केक काटेर नि भाग लाउनु हुन्न?
के काटेर के भन्नुपर्छ? बर्थडेमा त ह्याप्पी बर्थडे भन्ने।
अब थाहा छैन।
ह्याप्पी सावर भन्दा happy baby shower.
ए,
Happy baby shower.
गहुँ पनि
ल हाम्रो कुलको
अब त्यो सुकाउँदा सुकाउँदा
कुलको अर्को नयाँ पुस्ता चाँडै राम्रोसँग जन्मिनु हामीले चाहिँ भन्ने त्यो मर्को भदा।
भन्ने चारो पनि जग्गा छ, जग्गा चाहिँ। मम्मी मेरो यस्तो गरेन है।
मलाई यस्तो चलनै थिएन।
चलनै थिएन के नानी?
दही चिउरा खुवाउने चलन चाहिँ पहिलेदेखि नै हो।
पोल्ला पोल्ला।
अब यस्तो
हाम्रो भाग्यमा त थिएन।
हाम्रो भाग्यमा थियो नि त।
मम्मी पनि हामीहरू त हुन्थ्यो त नि।
अरू त पनि बुहारीको छ छेउ जाँदा त जाए शोभा उता दिएको जानु।
म
जा, त्यो राम्रो दिएको जा, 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 जा। त राम्रो राम्रो जाने उता।
केही हुन्न आइज।
त्यो मैले फिल्टर राख्छु तँलाई जा त। त आफ्नो फोटो देखेर आफै बिहोस होला। ल ए कति कति राम्रो देखाएको छ, उज्यालो देखाएको छ तँलाई अब।
अस्ति जब एउटा फोटो देखेँ, के पनि देखेन।
मेरो कान्छा छोराको भनेर चाहिँ
कति राम्रो देखाएको छ सबैजना सब परिवार। ल त झन् एक नम्बर गोरी देखाएको छ, सबैभन्दा गोरी तै देखाएको छ।
यसलाई त फिल्टर हाले ट्याक्क लाग्यो।
होइन त्यो हाले जस्तै भएको छ, गोरी देखाएको छ।
बल्ली भएछ भाइ मेरो।
उसले शोभाले
यहाँ आइज।
हजुर।
यहाँ राखेर खाने।
दिइसक्यो मैले।
खानिसक्यो।
खुवाइसक्यो।
उसले चाहिँ लिएर आएको चाहिँ भन्नुभयो होला। तिमीले लिएर आएको चाहिँ के?
हुन्छ।
Happy baby shower.
Happy दही
ह्याप्पी बेबी सावर।
यस्तो देखेर दाजु फेरि पनि पाउन पाउन मन लाग्यो।
पाइदियो नि त अब।
दुईटा पाएछ, कतिवटा पाउनु पर्ने?
दुईजनाले भन्छ।
मैले पनि एउटा मात्रै पाएँ।
पाँच ल फेरि फेरि सुरु गरौँ।
ल खुवाइदेऊ।
अब कोसँग गरेर पाउनु?
मेरो बुढीले नि भन्ला अनि पिल्लाइसक्यो मलाई त।
अब दुईटा पैसा त बाउजूको।
भने
म नि के खुवाउन जान्छु त्यसो भए।
यसो गरेर खान्छ।
मम्मी छोरै पाउँछ भन्दै थियो त नि।
छोरै पाउने हो।
छोरै पाउने भनेको छोरै पाइदिए।
जे छ त्यही पाउने।
मेरो के पर्छ भला भला है।
भला त होला। अहिले के खुवाउन खुवाउनुहोस्।
अब भदा भदैनी चाहिँ पाइदिनु भदैनी, अब त दुइटा भदैनी छ त, अब त्यो त तिनवटा भदैनी पायो नि भइहाल्यो। भदा पायो त।
दुईटा छ यहाँ। खाँदैछ नि।
अघि नै चलाउनु पर्दैन थियो त।
चलाइसक्यो।
कोही के के चलाउनु माया?
होइन, एक भाग यता राख्नु पऱ्यो नि त।
ल बहिनी यहाँ।
म चाहिँ के अरे ऊ भनेर दाजुलाई अगाडि राख्नुपर्ने।
किन?
म चाहिँ ठुलो बाउ।
म त ठुलो, मेरो कुरा त साध्यै छैन नि। बुहारीको त पेट ठुलो छ मेरो। ल मलाई पनि ल्याइदिनुहोस् त बुहारीले। मलाई thank you. ल छोरी छोरा दिनु राम्रोसँग पाइदिनु मेरो बुहारी। सँगै उठ्नु छ, यस्तो गर्नु पऱ्यो भएन।
ल यसरी रे।
त्यस्तो गर्नु पर्ने के?
लाज लाग्छ मलाई।
शोभालाई भाइरल बनाइदिए।
कहाँ भन्नु
ल आमा छोरीको सगुन दिन लाग्छन् आमा छोरी।
हजुरआमालाई।
हजुरआमा।
रोमान्टिक छ हाम्रो काकी आमा।
यता त के खान्छ?
हँ?
यो खाने हो?
त्यही खान्छु म चाहिँ।
ए राजु, अँ राजु, अँ।
ल ठुलो बौरी बहिनीले सगुन दिन लाग्यो यहाँ।
हुनेवाला ठुलो बाउलाई।
ल धन्यवाद।
अब चाहिँ यसले अब यो दिन चाहिँ म अगाडि के
ठुलो भइसक्यो है।
हँ?
ठुलो भन्नु कतिजना भयो भने नि?
ए, कति भयो कति भयो जेठो भएपछि।
जेठो भएपछि ठुलो
दुईजना हुने होला। एउटा भयो, दुईटा हुने हो, दुईटा हुने भयो।
ल दाजु, ठुल्ल्यारी हुन त्यसै पाइयो। लु पानी लिएर ढोकाइ दाजु।
ल भाग्यो।
ए बाबु, के खाने? तर कोक त
त्यो को आयो भाइ आयो क्या?
ल मेरो भदा यो हालिदिउँ।
आयो।
कहाँ आउँछ त्यो?
अर्को अझै प्लेट
जे पनि दाइ।
उतापट्टि आएको, छिमेकी आएको, छिमेकी।
ढोकाइ।
पुगिसक्यो त, शोभालाई दिँदैन।
गर्नु न भाभी।
शोभालाई।
तपाईँहरूको गर्नु न। ए भाइ, के खान्छ?
पर्दैन, म के खाने होइन त्यो।
भिडियो त म उतापट्टि छिमेकीको उतापट्टि।
रौसिना खाने?
म मात्र खान्छु।
भोडा खाने? के खाने?
थाहा छैन मलाई।
हान्न बसेर खानु म हाल्ने।
चाहिँ माछा भनेको।
ठसा ठसा गनाउँछ होला नि फेरि।
बनाएको के मतलब?
बसमा क्या।
ल हाम्रो त यहाँ खाना सुरु हुँदैछ। ल हामी पनि यहाँ टक्क नाम चाहिँ बुहारीको होइन, काम चाहिँ हाम्रो बुहारीले खाएको छैन। ल खाउनु त खाऊ, त्यो बहिनी लिएर खाउनु।
नमस्कार।
खान्छ। ल म खाएँ ल, यो भन्दै हाम्रो भोज सबैजना खाँदैछन् टकटक लगाएर। छोरो त्यहाँ छ, अनि देउरानी जेठानी यहाँ छ,
बाबु तिमी दही चिउरा खाऊ ल।
भाइ त्यहाँ छ।
आमा के खान्छ? अन्डा र दही चिउरा खाऊ न।
खाइसक्यो, यहाँ सबैजना खाँदैछ होइन।
अनि हल्का
गफ गर्दैछ।
औषधि पनि ल्याएको मैले।
नाइ नाइ, त्यो त तैँले त अरूले भनेर छोड्न सक्दैन।
तर मान्छेले अनुहार चाहिँ राम्रो छ भन्छ सबैले।
राम्रो छ नि के?
अलिअलि अनुहार त मेरो चाहिँ देख्छ खास भने त्यो सानो मेरो बच्चालाई
पहिला अलिक काली थियो, अहिले गोरी भएछ।
पहिला गोरी थियो, अहिले काली।
पहिला काली थियो, अहिले गोरी भएको।
होइन यो मोटो हुँदा त लुगाको सोधो रहेछ यसलाई। मोटो हुँदाखेरि चाहिँ कस्तो यस्तो देख्ने कि त्यो।
ल मेरो बहिनीसँग मेरो अनुहार मिल्छ कि मिल्दैन गाइस?
बाहिरबाट आएर यहाँ
यो मेरो कान्छी बहिनी, यो जेठी बहिनी है।
अस्ति दसैँमा पनि कस्तो मोटा।
यो मेरो आमाले पाएको, यो काकी आमाले पाएको।
अनि आयो, अनि त्यहाँबाट तल पनि लगेर यति बाटोमा खाना खानु लगेर खाएर उहाँ रोसिन खाने खाना यो गाह्रो यत्रो भएको थियो, यो लुगै लाउनु आउने भएको थियो यो प्यान्टहरू।
मोटा थियो नि दसैँमा, मोटो मैले पनि मोटो थिएँ।
अस्ति लुगा
म भन्दा
ल मेरो बहिनीले अर्जुन दाइ अब त्यहाँ दाइहरू गएर खुब बहिनीको बिहे फ्यामिली हेर्छ अरे, रमाइलो लाग्छ र अर्जुन दाइ सम्झा सम्झेछ।
अनि भाइरल हुन्छ। बोल्न।
ओइ पिरो आलु खाने हो?
दाइले पनि खाएन आलु।
नभए एउटा मेसेज हाल्ने हुन्छ नि त, अर्जुन दाइ धेरै सम्झाएको छु भनेर।
पहिला खाने हो?
दाइ त हो नि, अब बहिनीको दाइ दाइ त भन्ने होइन।
पिरो बनाऊ खानु।
म भन्दा जेठो हो त्यो, दाइ हो त्यो।
खान्छ छोइला खान्छ। राम्रो बन्नु पर्ने।
यहाँ कस्तो कस्तोले हेर्छ यी दाइले
ठिक छैन, मैले यो बत्ती मात्रै बाले।
म त ढले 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 ढले।
आउँछ नि। बाउ आएछ म त भाग्छ, बाउ आयो भने म भागिहाल्छु। अनि दाइ नगर्नु।
म त भयो हजुरआमाले। ल यहाँ कमेडी गरिरहेको छ यहाँ।
म चाहिँ यसै भइहाल्छ नि यसरी।
काकी आमाले हँसाएर चाहिँ म हजुरआमा भयो अरे।
यसै हुन्छ नि त।
त्यहाँ फुपू चाहिँ एउटा त्यहाँ गरिरहेको छु, सबैजना थरथर गर्दै भयो। अब आमा चाहिँ बुहारी चाहिँ त्यहाँ के अरे भाउजू र नन्दा चाहिँ उहाँ जिस्किँदैछ उहाँ।
मम्मी ड्याडी आउनुभयो।
ड्याडी आउनुभयो? अ ड्याडी ड्याडी नदेखो नि ड्याडीको ए गरेर चाहिँ काका ल।
म हुने भएर ठुलो मम्मी, म बेबीको ठुलो मम्मी।
बेबीको ठुलो मम्मी भन्ने त, बेबीको ठुलो मम्मी।
फेरि फुट्दै नफुट्ला।
ल पेन।
म त गर्दिनँ।
गर गर। रमाइलो हुन्छ। तपाईँलाई कस्तो लागिरहेछ? काकीलाई सर, काकीलाई गर्नु त्यहाँ अहिले। काकी रमाइलो हुन्छ त्यो गर्नुपर्छ है। काकी पनि हुँदैन।
बढाउँदैछन् उहाँ फुपूहरू। हेर्नु, एउटा कान्छी फुपू यता, कान्छी फुपू यो, ठुलो फुपू यो, ठुलो फुपूले एक्टिङ गर्दैछ त्यहाँ। सबैजना कमेन्ट गरिरहेको छ, कमेडी भइरहेको छ यहाँ, रमाइलो भइरहेको छ यहाँ। उहाँ ऊ दुईजना ठुलो आमाहरू चाहिँ गर्दैछन्, रमाइलो भइरहेको छ दिदीबहिनी दुईजना।
यतिको मेरो त्यो बेला पनि भएको थिएन होला हौ।
अलिक त्यसो भए अलिक तान त हो, त्यो राम्रो देख्छ। तल त्यो कुर्ता तान, त्यसो कुर्ता न, त्यो कुर्ता राम्रो देख्छ क्या। कुर्ता तान्नु, कुर्ता तान्यो भने हो, कुर्ता यसो तान, हो त्यसो राम्रो, हो त्यसो, हो त्यसो राम्रो देख्छु, त्यसो राम्रो देख्दछ कि हो। होइन, राम्रो देख्दो रहेछ त्यसरी। ल यहाँ ठुलो मम्मीहरू पनि तयार हुनुहुन्छ। भाइ पाउनु ल उता। यहाँ सबैजना के छ लाइनमा बसेको छ भरे एउटा फोटो। भयो त, भयो त।
मेरो सेमे कुर्ता टाइट भएर। छिटो गरौँ न।
ए, हँसाएर रमाइलो।
मरिसके मन लागेर।
कान्छी हाँसिरहेको छ, ल, सबैजना प्रेग्नेन्ट भएको। मम्मी तल, मम्मी तल, बाबालाई लिङ्गा त।
छिटो
गरिहाल्यो त्यहाँ, ढ्याटपेट फुटाट गर अन्त त्यहाँ। ल, गइहाल त।
लाइनमा छिटो जाउँ न, लाइनमा भयो।
ल, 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 बस, ल। यहाँ बुहारीलाई सबैले जिस्काइरहेको छन् है, यहाँ सबैजना।
बिचरा गाह्रो हुन कति होला, हामीलाई चाहिँ बेर लाग्यो।
रमिता भएको छैन? रमिता भएको छ। यसलाई त रमिता भएको छ। डेन्जर भयो त। अन्त ट्विन्स पाउनु लाग्छ क्या बहिनी? त त ट्विन्स पाउनु लाग्छ। ट्विन्स हो। रमाइलो भएको छ। कम त रमाइलो भएको छ नि। ल, यहाँ दिदीको ताल यस्तो। भाइले फुक्दिन्छ पेट, भाइले फुक्दिन्छ बुहारीको लागि चाहिँ। भान्जा नै ल के हो, भान्जा नि यहाँ। कहाँ फर्सी मुन्डा यस्तो आयो त, खतरा आयो त, कहाँ के पनि फर्सी मुन्डा। कताबाट आयो फर्सी मुन्डा यो? ए, कति धेर ल्यायो त त्यो? यहाँ, यता, यता, यता फत्तो जानु है।
पहिला आमालाई खिच्ने होइन?
पहिला आमा, ल। खै, खै, यहाँ मम्मी खै, दिएन न। आउनु अगाडि। यो त
हजुरआमा भन्छ, बेबीको हजुरआमा भन्छ।
बेबीको हजुरआमा।
पक्नु न, पक्नु। भएन त्यहाँ। ल। ल, ल।
म चाहिँ बेबीको ठुलो फुपू।
फुपू, के ठुलो फुपू ल,
म बेबी।
बेबीको ठुलो मम्मी।
म पनि बेबीको सानो मम्मी।
ठुलो मम्मी के? बेबी, म बेबीवालाको मम्मी।
अघि निकालेको।
अनि तरकारी हामी ल्याएर बनाउनु।
आएको त से भयो।
बहिनीमा बसेर खाएको जस्तो अन्त खाएको त के, अन्त रेस्टुरेन्ट जति पनि खाइहाल्छ। तर तातो पानी ततायो भने तपाईँ खाउने।
ल, ऋतुजी र ऋतुजी, जान लाउनु पर्छ ल। ढोकभेट गरेर जान लाउनु पर्छ ऋतुजी चाहिँ बाबुसँग। हामी चाहिँ तिनजना बस्दैछौँ नि त, दाजु बहिनीहरू।
दुईजना मात्रै हो, के को तिनजना नि?
तिनजना त्यो बहिनी त्यो पनि छ त, तिनजना भएन? त्यो नि अब आफ्नो घरभित्र तिनजना भयो नि त हामी। बुहारी त्यहाँ छ, हाम्रो काका टक्क आउनुभयो। मेरो जाँदैन। अनि हाम्रो काकी आमा सुन्नु, कहाँ सुन्नु, कसरी जाने सुन्दैन हामी?
तिनजना छ भने चाहिँ।
बाबु राम्रोसँग।
मेरो कान्छा भाइ यही हो, हुने होला बाउ। चिटिक्क पारेर राखेको छ मेरो भाइले कोठा, चिटिक्क पारेर राखेको छ। ल, रुम पनि देखाइदियो कि यस्तो खतरा बनाएर राखेको छ ल मेरो भाइले, भाइ बुहारीको रुम। ल बुहारी, चाँडै खुसखबरी सुनाउनु है बुहारी, राम्रोसँग डेलिभरी होस् मेरो बुहारीको। ल, God bless you, take care.
Thank you.
ल काकीआमा, ल गएँ, बाई बाई। ल, कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो यस्तो रमाइलो बेबी? बहिनीले लान्छ, दिदी बहिनीले मलाई बोक्छन्, अब पठाएको दिदी बहिनी छ। ल, त्यो पनि हाम्रो काका बाउ छ, मेरो बाउको भाइ। ल, काका बाउ।
मेरो बाउ भाइ।
मेरो बाउ भाइ त काका बाउ, मेरो बाउ भाइ हो नि त, यसले भन्छ नि त। देखिनँ मैले मेरो आँखा दिएँ। ल, हुनेवाला बाउ यही हो है, मेरो भाइ, कान्छा भाइ।
होइन,
ल, हामी त जान लाग्छ। अब कस्तो लाग्यो आज हाम्रो भ्लग तपाईँहरूलाई? हेलो गाइस, ल हामी चाहिँ जाँदैछौँ।
हामी
अब हामी फर्किने हौँ। ल, कस्तो लाग्यो आजको तपाईँलाई भ्लग? अब हाम्रो बुहारीको, के अरे, बेबी सावर होइन?
दही चिउरा खान आएको।
दही चिउरा खान आएको हामी। त्यो भन्दै हामी गएको। Bye bye, take care, God bless you. है त, फेरि अर्को भ्लगमा भेटौँला।
धेरै धेरै सम्झिन्छु तपाईँलाई। लभ you all सबैजनालाई। यति धेरै माया र साथ दिनुहोला।